पक्कै पनि यो हिउँदे अधिवेशन आफैमा कानुन निर्माणको लागि विशेष अधिवेशनको रूपमा लिइन्छ जस्तो लाग्छ मलाई। त्यसकारणले पनि अबको अधिवेशनमा धेरैभन्दा धेरै कानुनहरू निर्माणमा रासोपा चाहिँ आफ्नो तर्फबाट, किन गएको चारवटा अधिवेशनबाट जम्मा 11वटा मात्रै विधेयकहरू पास भएको अवस्था छ। अनि हामीले गर्नुपर्ने कामहरू एकदमै धेरै हुँदाहुँदै पनि त्यो गर्न नसकिएको अवस्था छ भने यसलाई हामीले हिजो सरकारले घोषणा गर्ने बित्तिकै, सरकारले मन्त्रिपरिषदले निर्णय गर्ने बित्तिकै मैले प्रमुख सचेतकज्यू लगायतसँग कुराकानी पनि गरेर अब हाम्रो तयारीको लागि छलफल अगाडि बढाउँ है, हामी एउटा चाहिँ इन्फर्मल बैठकहरू बस्ने, छलफलहरू गर्ने, यसमा तयारी गरौँ भन्ने हिजो भनी पनि सकेको छु। त्यस कारणले हामी अत्यन्तै व्यस्त होस् अबको सदन, जस त्यो व्यस्तता चाहिँ कानुन निर्माणमा होस् भन्ने चाहिँ रासोपाको चाहना छ। अहिले अध्यादेश आइसके पछाडि अध्यादेशको कन्टेन्टमा अलिकति अध्ययन गर्नुपर्छ भनेर हाम्रो साथीहरू लागिरहनु भएको छ र यसमा हाम्रो आफ्नो पार्टीको तर्फबाट हामी यसमा काम गरिरहेका छौँ। डिटेलमा नै अध्यादेशमा आएका सबै कुरा खराब नहुन सक्छन्, केही कुराहरू राम्रा पनि हुन सक्छन्, जनताका पक्षमा हुन सक्छन्, त्यसलाई हामीले भुल्नु हुँदैन। तर त्यसको प्रक्रिया गलत भयो, बाटो गलत भयो, यो बाटो आउनु हुँदैन थियो भन्ने एउटा बहस हुनसक्छ र अर्को चाहिँ यो चाहिँ इस्युहरू चाहिँ एजेन्डाहरू चाहिँ सही हो तर बाटो मात्रै गलत हो भन्ने हुनसक्छ। त्यस कारणले हामी पहिला आफ्नो पार्टीको तर्फबाट यसमा अध्ययन गरिराखेका छौँ र यसलाई हामी सदनमा जानुभन्दा अगावै हामी एक दुई दिन अगाडि नै हामी आफ्नो तर्फबाट हरेक जुन अहिले आएका अध्यादेशहरूमा आफ्नो धारणा बनाउँछौँ एउटा। र अर्को चाहिँ प्रतिपक्षी दलहरू हामीले केही दिन अगाडि जुन बैठक पनि बस्यौँ र प्रतिपक्षी दलहरूका नि आफ्ना विचारहरू हुनसक्छ र कति मुद्दाहरू यस्तो हुनसक्छ, एजेन्डाहरू मिलेको अवस्थामा हामी प्रतिपक्षी दलहरू एकै ठाउँमा हुनुपर्ने अवस्थाहरू आउन सक्छ। त्यस कारणले यस विषयमा चाहिँ हामी एकचोटि आफ्नो दलको हरेक विधेयकप्रतिको जुन अध्यादेशप्रतिको चाहिँ धारणा र अन्य प्रतिपक्षी दलमा रहेका प्रतिपक्षमा रहेका पार्टीहरूको चाहिँ धारणाहरू पनि हामीले यसमा छलफल गर्छौँ। र तपाईँको सदन 18 गतेलाई अहिले बोलाइएको छ र त्योभन्दा अगावै आफ्ना केही धारणाहरू र प्रतिपक्षी दलका केही धारणाहरूमा पनि बसेर छलफलहरू गरेर त्यसपछि अनि अगाडि बढ्ने चाहिँ निर्णयमा पुग्नु पर्ला। सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले पछिल्लो समयको महँगी, भ्रष्टाचार सम्बन्धीको सुशासनको विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय छ, जुनलाई चाहिँ जनताले दुईटा ठुला दल मिलेर बनेको सरकारबाट एउटा डेलिभरीको अपेक्षा जनतामा थियो। त्यो अपेक्षा जनताले अपेक्षा गरेको भन्दा बिल्कुलै फरक हुन गयो। रासोपाको चाहिँ बुझाइ त्यो छ। यस कारणले जनताहरू जुन अपेक्षामा राज्यसँग एउटा अपेक्षा गरेको हुन्छ अनि त्यो अपेक्षा प्राप्त गर्न नपाउँदाखेरि सुशासनको अवस्थालाई हेरौँ, भ्रष्टाचारको अवस्थालाई हेरौँ, महँगीको अवस्थालाई हेरौँ, निर्माण व्यवसाय महासङ्घबाट चाहिँ डेलिगेसनहरू आइराखेको छ, ज्ञापन पत्र बुझाएर हिँडिराखेको छ, सिमेन्ट कारखानाहरूले चाहिँ सिन्डिकेट लगायो, मूल्य वृद्धि गर्यो, एकाएक चाहिँ डबल मूल्य भयो भनेर यो अवस्था आउनु भनेको चाहिँ सरकारको लापरवाही, सरकारको चाहिँ अब एउटा नागरिकले कसरी हामीले डेलिभरी गर्न सकिरहेका छौँ कि छैन र नागरिकले सरकारलाई कसरी हेरिरहेको छ भनेर सरकारले त्यतापट्टि मूल्याङ्कन गर्न नसक्नु, त्यतापट्टि सरकारको चाहिँ ध्यान नपुग्नु र सरकार चाहिँ कहाँ अल्मलियो। अब हामीलाई त यो बितेको 6 महिना सरकार भएर सरकारले चाहिँ डेलिभरी दिएर त्यो विषयमा बहसहरू चलेको, त्यो विषयमा नागरिकहरूले चाहिँ सरकारबाट चाहिँ हामीले यो किसिमको चाहिँ सेवा सुविधा पायौँ, यो दुईटा ठुला दल मिलेर बनेको सरकारबाट यो प्राप्ति हुन सक्यो, राज्य भनेको यस्तो हुनुपर्छ भन्ने जुन एउटा अपेक्षा गर्ने समाज थियो, नागरिक समाजले त्यो अपेक्षा गरेको थियो भने बिल्कुलै त्यो नपाउँदाखेरि हाम्रो चाहिँ बुझाइ, हाम्रो चाहिँ ठम्ब्याइ अहिलेको यो सरकार दुईटा ठुला दल मिलेर बनेको सरकार कम्प्लिटली असफल।